डेंगी जीवाणु भएको लामखुट्टेले मानिसलाई टोक्यो भने त्यो जीवाणु मानिसमा सर्छ। डेंगी लागेको मानिसलाई साधारणतया पहिला देखिने लक्षण भनेको ज्वरो आउनु हो। मुख्यतया आँखाको गेडी र त्यसको पछाडि टाउको पछाडि भाग दुख्ने, रातो डाँड हामी जुन ऱ्यास भन्छौँ शरीरमा देखा पर्ने, अनि हड्डी कटकटाउने। डेंगी मानिसबाट मानिसमा सर्दैन। डेंगी सार्नलाई एक किसिमका लामखुट्टे छन्। एडिस भन्ने जातको लामखुट्टेले डेंगी लागेको बिरामीलाई टोक्यो भने त्यो जीवाणु लामखुट्टेले उसको शरीरमा छिर्छ र त्यो लामखुट्टेले अर्को व्यक्तिलाई टोक्यो भने डेंगी को जीवाणु सार्छ। कोही व्यक्तिलाई ज्वरो आयो, हात खुट्टा हात जोड्ने दुख्यो, ज्वरो आउने बित्तिकै नजिकको अस्पताल अथवा स्वास्थ्य चौकीमा गएर जचाइहाल्नुपर्छ, किनभने अहिले डेंगीको प्रकोप बढिरहेछ र साधारणतया ज्वरो पनि डेंगी हुन सक्छ। डेंगीको ओखती छैन। हाम्रो शरीरकै रोग प्रतिरोधात्मक क्षमताबाट चाहिँ यो रोग निको हुन्छ। 1% भन्दा कम बिरामीमा यो रक्तस्राव भएर मृत्यु हुने चाहिँ सम्भावना छ। डेंगीबाट बच्न जनचेतना सबभन्दा महत्त्वपूर्ण कुरा जनचेतना हो। पानी जम्न नदिने। यो लामखुट्टेले सफा पानीमा अन्डा पार्ने भएकोले सानो प्लास्टिकको भाँडोमा पनि पानी जम्यो भने यो चाहिँ लामखुट्टेलाई चाहिँ अन्डा पार्न उपयुक्त स्थान हुन सक्छ। टायर एउटा डेंगी सार्ने लामखुट्टेले अन्डा पार्ने उपयुक्त स्थान हो। तिनीहरूमा चाहिँ पानी जम्न नदिन तलतिर पाल पारिदिने। यो लामखुट्टे 80 मिटरको दूरीसम्म उडेर जान सक्ने भएकोले छरछिमेकीमा फोहोर छ भने पनि हामी खतरा छौँ डेंगीबाट।
डेंगूबाट बच्ने उपायहरू। डेंगु ज्वरो अरू मौसमी ज्वरो जस्तै हो। डेंगु भाइरसबाट संक्रमित एडिस जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिस लामखुट्टेले दिउँसो टोक्दछ, विशेष गरी घाम लागेको 2 घण्टा पछाडि र घाम डुब्नुभन्दा 2 घण्टा अगाडि यो लामखुट्टे बढी सक्रिय हुन्छ। लामखुट्टेको टोकाइबाट बच्न कीटनाशक औषधि छर्कने, लामखुट्टेको धूप बाल्ने र मलम लगाउन सकिन्छ। घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको हल्का रङको लुगा लगाउने, लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदिउँ, सफा राखौं। डेंगूबाट सुरक्षित रहौं, डेंगूको रोकथाम गरौं, डेंगूको नियन्त्रण गरौं।